सरकारले 6 अध्यादेश ल्याएकोमा भूमि सम्बन्धी अध्यादेश भने सत्तारूढ र सरकारलाई समर्थन गर्ने दलकै असहमतिका कारण संघीय संसद सचिवालयमा दर्ता गरे पनि अगाडि बढाइएको छैन। सरकारमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टी र सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले अस्वीकार गर्ने निर्णय गरेपछि यो अध्यादेश थन्क्याइएको हो। प्रतिस्थापन विधेयक दफावार छलफल गरेर 18 चैतसम्म संघीय संसदका दुवै सदनले पास गर्नुपर्छ। त्यसका लागि समितिमा नपठाएर सदनबाटै फास्ट ट्र्याकबाट पास गर्ने तयारी सरकारले गरिरहेको छ।
भूमि सम्बन्धी अध्यादेश अहिले अध्यादेशको रूपमा अब आउने सम्भावना लगभग समाप्त भएको अवस्था छ। अब त्यसलाई कसरी परिमार्जित गरेर सबैलाई एक्सेप्ट हुने गरी कानुनकै रूपमा अगाडि बढाउने हो, त्यो विषयमा छलफल हुँदैछ।
सरकारले यसो भनेर दावी गरिरहे पनि भूमि सम्बन्धी अध्यादेश तत्काल अगाडि बढ्ने देखिँदैन। यद्यपि सरकारले ल्याएका विभिन्न 5वटा अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत भइसकेका छन्। तर भूमि सम्बन्धी अध्यादेशले हलो अड्काएको छ। यही कारण पनि केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार अहिले सङ्कटको सामना गरिरहेको छ। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश र सामाजिक सञ्जाल विधेयकमा समेत काङ्ग्रेस नेताहरू नै खुलेर विरोध गरिरहेका छन्। संसद चल्नुभन्दा 18 दिन अगाडि 6वटा अध्यादेश ल्याएको सरकारले एउटा अध्यादेशलाई सदनबाट पारित गर्न सकेको छैन। अध्यादेश पारित गराउन प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई मात्र होइन, सरकारमै रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई पनि फकाउने धेरै प्रयास गरे। तर दुवै दलले अध्यादेश अस्वीकार गरे। फकाउने क्रम अझै चलिरहे पनि अहिलेसम्म कुनै दिशा प्रष्ट भएको छैन। यसले गर्दा आयु 14 दिन मात्र बाँकी हुँदा अध्यादेश निष्क्रिय हुने सम्भावना बढ्दै गएको छ।
हामीले काम गरेको हो। अब त्यो कुरा सरकारले पनि रियलाइज गर्यो हैन कि यो एउटा त व्यवहारिक रूपमा पनि अगाडि बढ्न सकिँदैन। अर्को कुरा जनता समाजवादी पार्टीले अगाडि सारेका विषय र मुद्दा राम्रो छ, सही छ भन्ने बुझेर उहाँहरूले अस्ति नै हाम्रो सहमति हुँदा उहाँले यसलाई होल्ड गरेकै उसमा हामीले समय गुजारिदिन्छौँ, यसलाई फिर्ता नै लिएको भन्ने तपाईँहरू ठान्नुहोस्। त्यही सहमति अनुसार सरकार बढेको छ।
प्रतिनिधि सभामा मात्रै काङ्ग्रेस र एमालेको प्रष्ट बहुमत छ, तर राष्ट्रिय सभामा सत्तारूढ दल अल्पमतमा छन्। माओवादी 17 सिटसहित पहिलो स्थानमा छ। काङ्ग्रेसका 16, एमालेका 10, नेकपा एकीकृत समाजवादीका 8, जसपा नेपालका 3, स्वतन्त्र 2 र 1-1 सदस्य लोसपा तथा राष्ट्रिय जनमोर्चाका छन्। सत्तारूढ दल काङ्ग्रेसका 16, एमालेका 10, राष्ट्रपतिबाट मनोनित मध्येकै अन्जान साक्य र सत्तालाई समर्थन गर्ने लोसपा जोड्दा 28 मत मात्रै पुग्छ। तर लोसपाले पनि साथ नदिएपछि झन अप्ठ्यारो स्थितिमा सरकार छ। 5 अध्यादेश पारित गरे पनि भूमि सम्बन्धी अध्यादेश सरकारलाई निल्नु न ओकल्नु बनाएको छ।